यहाँ ऐसेलुको काँडा पनि रहेछ। यसको मुन्टो चाहिँ खानलाई राम्रो हुन्छ, तर सबै खाइसकेको रहेछ। मुन्टोहरू सबै भाँचेर ठुट्टै बनाएको रहेछ यस्तो सबैतिर। अनि यहाँनिर एउटा रहेछ, यो म पनि ट्राई गर्नु पर्यो। सबै मुन्टो खाइसकेको छ है। औषधि हुन्छ भन्छन्। यहाँनिर अन्त रहेछ, तर यो माथि गइसकेको छ, छोडिदिउँ। यसलाई चाहिँ खानु पर्यो म। यसको मुन्टो चाहिँ बचाएर खानु पर्यो। हुन्छ हुँदैन, किरा लागेको छ कि। ल टक्कै भाँच्यो है। राम्रो हुन्छ यसको मुन्टो खानलाई। यसको मुन्टो औषधि हुन्छ है साथीहरू, केलाएर खानुपर्ने हुन्छ। म गाडीमा लगेर केलाएर खान्छु है। ल साथीहरू, यो चाहिँ एकदम ऐसेलुको मुन्टो चाहिँ औषधि हुन्छ है। यो तपाईँहरूले पनि भेट्नुभयो भने यसलाई यसरी केलाएर मजाले डन्ठा चबाउनुहोस्, एकदम राम्रो हुन्छ। यो चाहिँ विशेष गरी पहिला हामी बिरामी हुँदा, बच्चामा बिरामी हुँदाखेरि हाम्रो बुवाहरूले खुवाउनुहुन्थ्यो हामीलाई, यसरी बुवा आमाहरूले यसरी खुवाउनुहुन्थ्यो। यसको मुन्टो चाहिँ टक्क केलाउने, यसको मुन्टो केलाएर यसलाई चाहिँ अलि तरो तरो हुन्छ है, खानुपर्छ, राम्रो हुन्छ। मिठो तरो औषधि है। तर साथीहरू, ज्वरो आउँदाखेरि, पेट दुख्दाखेरि यस्तो औषधिहरू खुब केलाएर दिनुहुन्थ्यो, खोजेर ल्याएर। यो चाहिँ वनस्पतिमै पर्छ। यसरी केलाएर खानुपर्छ। यसको काँडा हुन्छ, काँडाले घोच्न सक्छ। होसियारीपूर्वक यसलाई, आया यी गाडी हो, फ्याँक्ने भएको गाडी हो। टक्कसँगले केलाएर मजाले खानु राम्रो हुन्छ, स्वास्थ्यको लागि यो लाभदायक छ है। टरो टरो हुन्छ, तर औषधि हो, खानुपर्छ। टरो भए पनि जडीबुटी भनेको जडीबुटी हो। ल साथीहरू, सक्यो यति। यो चाहिँ केलाउनु झ्याउ हुन्छ, यसलाई फ्यालिदिन्छु है म। पुत्त ल फ्यालिदिएँ। अनि यो चाहिँ मजाले चबाएर खानुपर्छ। साथीहरू, भ्लग बनाऊँ भनेको पुरा हुस्सु लागेर, कुहिरो लागेर त्यही नदेखिने रहेछ। अब यस्तै यस्तै भ्लग आजको हुने भयो। राम्रो ठाउँ, राम्रो दृश्यहरू देखाउन पाइएन। जे जस्तो भए पनि एउटा के भन्छ, ऐसेलुको मुन्टो चाहिँ खान पाइयो, त्यसैमा अलिकति आनन्द आयो। हेर्दै गर्नु होला है साथीहरू भिडियोलाई।